हेलो फ्रेन्ड्स, आजको हामी यस भिडियोमा चाहिँ क्लास 12 मा रहेको मोडर्न फिजिक्सको इलेक्ट्रोन च्याप्टरको बारेमा डिस्कस गर्नेछौँ। यो भिडियोमा चाहिँ थ्योरी सबै कभर गर्नेछौँ। थ्योरीदेखि लिएर कन्सेप्चुअल क्वेसनहरू आज हामी सबै डिस्कस गर्नेछौँ। अब सुरुमा छ Millikan's oil drop experiment. Millikan's oil drop एक्सपेरिमेन्टबाट चाहिँ इलेक्ट्रोनको चार्ज पत्ता लागेको थियो क्या। चार्जको सिम्बलाइज के हुन्छ, सिम्बल के हुन्छ, क्यू हुन्छ। क्यूको चाहिँ पत्ता लागेको थियो, क्यूको भ्यालु कति हुन्छ भनेर थाहा पाइएको थियो। पछि त्यसलाई नै ई भनिएको हो नि त, होइन। अब हेरौँ यसको अब एपारेटसको अरेन्जमेन्ट बुझौँ ल। अब यहाँ एटोमाइजर छ, एटोमाइजरले कसरी काम गर्छ, के हुन्छ, मैले सबै त्यो थर्मोडाइनामिक्सको एप्लिकेसनमा मैले सबै ब्रिफली मजाले बुझाइदिएको छु। हजुरहरूलाई यदि बुझ्न मन छ भने त्यो भिडियो हेर्दा हुन्छ ल। अब यहाँ क्लक वेल छ। यो क्लक वेल मैले एटोमाइजरलाई अब सिम्पली अहिले बुझ्नको लागि पर्फ्युमको माथि थिच्ने हुन्छ नि, हो त्यसलाई बुझ्दा हुन्छ। अब मैले एटोमाइजरलाई टच्च थिच्दाखेरि यहाँ भएको क्लक वेलहरू चाहिँ यस्तरी उछिटेर यहाँबाट एच होलमा पुगेर झर्छन् तल। अब यहाँबाट यस्तो यो ट्युबबाट जाँदाखेरि त यसले केही न केही त यसले त फ्रिक्सन एक्सपिरियन्स गर्छ। त्यो फ्रिक्सनले गर्दाखेरि यिनीहरूले चाहिँ चार्ज पाउँछन् क्या, तर यिनीहरू चाहिँ 100% चार्ज भएका हुँदैनन्। त्यसैले हामी W1 विन्डोबाट चाहिँ हामी एक्सरेलाई पास गराउँछौँ। एक्सरे भनेको एकदमै हाइली एक्टिभ रे हो। यिनीहरूले चाहिँ एयर, यहाँ भएका एयर्सहरूलाई चाहिँ आयोनाइज गर्ने काम गर्छ। आयोनाइज भनेको पोजिटिभ र नेगेटिभमा छुट्याउने काम गर्छ। अब यो क्याटायन, पोजिटिभ र नेगेटिभलाई हामी क्याटायन र एनायन भन्छौँ। यो क्याटायन र एनायनलाई चाहिँ अब यहाँबाट निस्केको क्लकले एब्जर्ब गर्छ र यिनीहरू चाहिँ चार्ज हुन्छन्। अब यिनीहरूले केही समयपछि चाहिँ यिनीहरूले एउटा कन्सटेन्ट भेलोसिटी चाहिँ पाउँछन्, कन्सटेन्ट भेलोसिटी पाउँछन्। त्यो भेलोसिटीलाई हामी टर्मिनल भेलोसिटी भनिन्छ र त्यही टर्मिनल भेलोसिटी डिटेक्ट गर्नको लागि चाहिँ हामीले W3मा ट्राभलिङ माइक्रोस्कोप राखिएको हो। W2बाट चाहिँ सनलाइट पास गरिन्छ। अब हामीलाई त यसको टर्मिनल भेलोसिटी त डिटेक्ट गर्नु पर्यो, डिटेक्ट त अब क्लियरली गर्न सक्नु पर्यो, अनि मात्रै एकुरेट रिजल्ट आउँछ। त्यसैले सनलाइट चाहिँ W2 भन्नेबाट पास गराइयो। त्यो हुँदाखेरि क्लियर देखियो W3बाट हेर्दाखेरि, होइन। अनि यो दुईवटा अब च्याम्बरहरू छ। यो च्याम्बरमा चाहिँ हामीले भित्र पानी हालिएको हुन्छ। पानीले चाहिँ के गर्छ भन्दाखेरि एउटा कन्सटेन्ट टेम्परेचर मेन्टेन गर्ने काम गर्छ। यति नै हो सेटअप, होइन। अब ब्याट्री हालिन्छ, ब्याट्री छ, यो ब्याट्रीले अब माथि पोजिटिभ चार्ज गर्छ, तल नेगेटिभ चार्ज गर्छ। अब हेरौँ, अब हामीले क्यूको भ्यालु निकाल्नु अघि चाहिँ हामीले मोसन, इलेक्ट्रोनको मोसन चाहिँ दुईवटा केसमा स्टडी गर्छौँ। एउटा केस भनेको under the effect of gravity only, ग्राभिटीको इफेक्टमा मात्र इलेक्ट्रोनको वा इलेक्ट्रोन भन्ने अब हामीलाई पो थाहा भएको त होइन। अब सुरुमा त के हो motion under the effect of यहाँ भएको ड्रप, जुन त्यो ओइल ड्रप झर्छ हो, त्यो ड्रपको चाहिँ अब कति हुन्छ, कस्तो हुन्छ मोसन, त्यसको बारेमा स्टडी गर्छौँ। त्यसको लागि अब बुझौँ। अब एउटा पानीमा तपाईँले एउटा ढुङ्गा खसाल्नु भने त्यसले के एक्सपिरियन्स गर्छ, अपथ्रस्ट एक्सपिरियन्स गर्छ। त्यसै गरी त्यो जुन मिडियममा झर्दैछ त्यो मिडियमले पनि उसलाई अपोज गर्छ उसको मोसनलाई। हो त्यो प्रपर्टी भनेको भिस्कसिटी हो। त्यसैले त्यसले भिस्कस फोर्स पनि यसले एक्सपिरियन्स गर्छ क्या अब एयरमा यसरी झर्दै गर्दाखेरि। अनि अब भिस्कस फोर्स कति हुन्छ भन्ने कुरा चाहिँ हाम्रो स्टोक्स लबाट चाहिँ भेरिफाई भएको छ। त्यो भनेको 6 पाई आर बिटा V1। यहाँ भएको ओइल ड्रपहरू स्फेरिकल सेपको हुन्छ नि, त्यो हामीले थाहा पाउनुपर्छ। आर भनेको हो त्यो ओइलहरूको रेडियस हो। यो बिटा भनेको चाहिँ कोफिसियन्ट अफ भिस्कसिटी हो, यसको भ्यालु कन्सटेन्ट हुन्छ। V1 भनेको चाहिँ terminal velocity under the effect of gravity only हो। अनि अब एफ V1 कति भयो, 6 पाई आर बिटा V1 भयो। यो भनेको अपथ्रस्ट हो, क्लास 10मा पढ्नुभएको होला। अपथ्रस्टको फर्मुला भिडिजी हुन्छ। अब हामीलाई के थाहा छ, density is equal to mass by volume, होइन, मास बाई भोल्युम थाहा छ। अनि यहाँबाट पनि हामी अब यो एमजीलाई पनि कन्भर्ट गर्न सक्छौँ। यो अब तपाईँहरूले यहाँ अलिकति भीको ठाउँमा यो कसरी आयो भनेर बुझ्नु भएन भने अब यो भी भनेको त भोल्युम हो। भोल्युम स्फेरिकल बलको वा स्फेरिकल सेपको भोल्युम भनेको 4/3 पाई आर क्युब हुन्छ। अनि डी भनेको डेन्सिटी हो। यो अपथ्रस्ट केले दिन्छ हामीलाई, एयरले दिन्छ। त्यसैले हामी रो भनेको डेन्सिटी अफ एयर, अनि यो सिग्मा भनेको डेन्सिटी अफ एयर, रो भनेको डेन्सिटी अफ ओइल। त्यसैले हामी यहाँ सिग्मा लेख्यौँ अनि जी जस्तोको तस्तै, भीको ठाउँमा त्यो भोल्युम मात्रै रिप्लेस गरेको। Density is equal to mass by volume, यहाँबाट मासको भ्यालु भनेको डेन्सिटी इन्टु भोल्युम हुन्छ। यो वेट के को हो, यो वेट भनेको ओइल ड्रपको हो। त्यसैले यहाँ डेन्सिटी पनि अब हामी ओइल ड्रपकै लेख्छौँ। भीको ठाउँमा 4/3 पाई आर क्युब लेख्यौँ अनि जीको ठाउँमा जस्तो तस्तै यही एमको ठाउँमा रो भी लेखेको, रो नै भयो, भीको ठाउँमा 4/3 पाई आर क्युब। अब इक्विलिब्रियम कन्डिसनमा के हुन्छ, नेट फोर्स जिरो हुन्छ। अपवर्ड फोर्स जति लाग्छ डाउनवर्ड फोर्स पनि त्यति नै लाग्छ। अपवर्ड फोर्स के के लागिरहेको छ, भिस्कस फोर्स, अपथ्रस्ट र एमजी लागिरहेछ। यो भिस्कस फोर्स चाहिँ जहिले पनि यो मोसन मोसन जुन डाइरेक्सनमा भएको छ त्यसको अपोजिट डाइरेक्सनमा हुन्छ, त्यही चाहिँ थाहा पाउनु पऱ्यो हामीले। अब F V1 plus U is equal to mg भयो। अब यहाँबाट हामीले यही माथिको भ्यालुहरू हाल्यौँ। त्यो हाल्दाखेरि मैले यो इक्वेसनलाई स्टार नाम दिइरहेँ, किनभने भरे अब यो कन्डिसन आयो भने यो काहीँ देखियो भने यो भ्यालु हाल्दा हुन्छ क्या। अब हामीलाई त फर्स्ट यो अन्डर the effect छ नि, यो फर्स्ट केस, यहाँबाट चाहिँ मेन उद्देश्य चाहिँ हाम्रो आरको भ्यालु निकाल्नु हो कि आर भनेको रेडियस अफ यो वेलको चाहिँ हामीले वेल ड्रपको चाहिँ रेडियस निकाल्ने हाम्रो मेन उद्देश्य हो। अब हामीले आर क्युब छ, यता आर छ, एउटा आर काट्यो, आर स्क्वायर रह्यो। यताउता गर्दाखेरि अब यो स्क्वायर उता जाँदा रुट हुन्छ, अनि यस्तो गर्दाखेरि चाहिँ 9 beta V1 2 rho minus sigma g भनेर एउटा इक्वेसन आयो। अब अर्को स्टडी गरौँ, motion under the effect of both electric field and gravity। अब इलेक्ट्रिक फोर्सको फर्मुला चाहिँ हामीलाई इजी छ, थाहा पाइहाल्छौँ। इलेक्ट्रिक फोर्सको फर्मुला भनेको क्युई हो। इक्यू भन्ने इक्वेसनलाई हजुरहरू अब सर्ट फर्ममा इक्यू लेख्नुहुन्छ नि, त्यही हो क्या इक्यू। अब अनि यहाँ लेखिदिएको छु, अघि भनेकै कुरा, भिस्कस फोर्स चाहिँ जहिले पनि डाइरेक्सन अफ मोसनको अपोजमा लाग्छ। इलेक्ट्रिक फोर्स माथि लाग्यो, अपथ्रस्ट पनि माथि लाग्यो, अब वेट त तल लाग्यो। सँगसँगै मैले यसलाई माथि यो मुभ भइरहेको छ भने यसको ठ्याक्कै अपोजिट डाइरेक्सनमा भिस्कस फोर्स लाग्यो। अनि अहिलेकै कुरा हो सबै। अब यति बेला चाहिँ एफ भी टू भनेको 6 pi r beta V2 हुन्छ। भी टू भनेको terminal velocity under uniform electric field and gravity हो। इक्विलिब्रियम कन्डिसनमा माथिको र तलको इक्वल हुन्छ, इक्वल गरिदिने। हाम्रो मेन उद्देश्य भनेको क्यूको भ्यालु निकाल्नु हो, चार्जको भ्यालु निकाल्नु हो। त्यसैले क्यूलाई एक्लै बनाउने, एक्लै बनाउँदाखेरि 6 पाई बिटा ई। अनि यहाँ मैले यो इक्वेसन आएको ठाउँमा चाहिँ फर्स्ट त्यो मैले अघि स्टार इक्वेसन नाम दिएको थिएँ नि, हो त्योबाट चाहिँ यो भ्यालु लेखिएको हो। अब 6 पाई आर बिटा कमन आउँदा V1 plus V2 रह्यो। अब क्यू एक्लै बनाउँदाखेरि ई चाहिँ उता गयो। ई भनेको इलेक्ट्रिक फिल्ड हो, यसको फर्मुला चाहिँ भी बाई डी हुन्छ। भी भनेको पोटेन्सियल डिफ्रेन्स एक्रस प्लेट हो भने डी भनेको चाहिँ सेपरेसन अफ the plate हो। अब यहाँबाट हामीले गऱ्यौँ, अब ईलाई हामीले भी बाई डी गऱ्यौँ, डी माथि गयो, आरको अब अगाडिबाटै भ्यालु लेखिदिउँ। त्यो गर्दाखेरि V1 plus V2 यो फर्मुलाबाट चाहिँ हामीले चार्ज पत्ता लगाउन सक्छौँ। अब यदि मोसन चाहिँ डाउनवर्ड थियो भने, यो मोसन अपवर्ड भयो, डाउनवर्ड थियो भने V1 minus V2 हुन्छ, अरू सेम हुन्छ। यति भएपछि अब वेल ड्रपको एक्सपेरिमेन्टको यो थ्योरी सकियो क्या, मिलिकेन्सको सकियो। अब यहाँबाट कन्सेप्चुअल के सोध्न सक्छ भन्दाखेरि यो चाहिँ मैले मुखले नै भनिदिन्छु, अरू म इलेक्ट्रोनको अरू अरू अब उताको थ्योरीको चाहिँ म कपीमा लेखेको छु, म त्यसलाई डिटेलली बुझाउँछु है त। यहाँबाट कन्सेप्चुअल क्वेसन भनेको चाहिँ किन क्लक ओइल नै युज गरियो भनेर आउन सक्छ क्या। क्लक ओइल युज गर्नुको कारण के हो भन्दाखेरि क्लक ओइल चाहिँ हामी सानो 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 एकदमै सानो सानो पार्टिकलमा चाहिँ यो ब्रेक हुनसक्छ। ओइल लियौँ भने त एकैचोटि ठुलो थोप्ला बनियो, अब त्यो ठुलो थोप्लालाई त अब ब्यालेन्स गर्नुको लागि पनि एकदमै हाई पोटेन्सियल युज गर्नु पर्यो, त्यसैले अब त्यो भएन। अब पानी चाहिँ किन युज गरिएन? पानी त अब इलेक्ट्रिक फिल्ड छ भनेपछि त अभियसली त्यहाँ अब हिट पनि प्रोडक्सन हुने भयो। अब हिट प्रोडक्सन हुँदा त पानी त तातेर उडिदिन्छ, किनभने त्यसको भ्यापर प्रेसर चाहिँ हाई हुन्छ। त्यसैले क्लक ओइलको चाहिँ भ्यापर प्रेसर लो हुन्छ, यो छिटै भ्यापर भइहाल्दैन, त्यसैले युज गरेको। अनि अर्को भनेको चाहिँ सानो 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 पार्टिकल्सहरूमा पनि यसलाई चाहिँ यो ब्रेक हुनसक्छ। यति नै हो यहाँबाट कन्सेप्चुअल, त्यस्तो धेरै केही सोध्दैन क्या। अनि अर्को भनेको चाहिँ अब यही एक्सपेरिमेन्ट चाहिँ हामीले भ्याक्युममा राखेको भए के हुन्थ्यो? भ्याक्युम भनेको एब्सेन्स अफ एयर, एयर थिएन भने के हुन्थ्यो? यो भिस्कस फोर्स लाग्दैन थियो होइन त, भिस्कस फोर्स लाग्दैन थियो। भिस्कस फोर्स भनेको त एउटा केही न केही भिस्कस मिडियम भएपछि लाग्ने हो। अब मिडियमै नभएपछि त भिस्कस फोर्स नै लागेन, अपथ्रस्ट पनि लागिदिएन, वेट मात्रै लाग्ने भयो। भनेपछि अब भिस्कस फोर्स नआउनु भनेको कोएफिसिएन्ट अफ भिस्कसिटी नै नआउनु हो। त्यो नआएपछि त रेडियस नै आएन, रेडियस नआएपछि त फर्दर अब आउने कुरै भएन। त्यो भ्याक्युममा गरेको थियो भने चाहिँ भिस्कस फोर्स, अपथ्रस्ट जस्ता चाहिँ मेन मेन टर्मिनोलोजीहरू, मेन मेन फ्याक्टरहरूको चाहिँ एब्सेन्स हुन्थ्यो, जसले गर्दा हामी फर्दर चाहिँ क्यालकुलेसन गर्न सक्दैनथ्यौँ भनेर भनिन्छ। यति भएपछि यो मिलिकेन्समा भएको सकियो। अब यहाँबाट चाहिँ त्यही अब न्युमेरिकलहरू दिइहाल्यो भने पनि मिलिकेन्स ओइल ड्रप एक्सपेरिमेन्टको भ्यालु सबै नै दिएको हुन्छ क्या। कहिले रेडियस निकाल्नु भनिदिन्छ, कहिले के निकाल्नु भनिदिन्छ, भ्यालुहरू दिएकै हुन्छ, हामी गर्न सक्छौँ। त्यसको पनि if necessary I will record the video. And अब अर्को हेरौँ ल। अर्को थ्योरी चाहिँ के छ भन्दाखेरि motion of electron in electric field। एउटा कुनै इलेक्ट्रिक फिल्डमा चाहिँ अब इलेक्ट्रिक फिल्डमा चाहिँ मोसन कस्तो हुन्छ त? इलेक्ट्रिक फिल्डमा चाहिँ मोसन अब इलेक्ट्रोनलाई चाहिँ पास गऱ्यौँ भने चाहिँ त्यसको कति हुन्छ, कस्तो हुन्छ मोसन भन्ने थाहा पाऊँ ल। अब एउटा एक्सिस मैले एक्स एक्सिस बनाएँ, यो डटेड लाइनले एक्स एक्सिसलाई रिप्रेजेन्ट गर्छ, यताकोलाई why axis. अब मैले इलेक्ट्रोनलाई चाहिँ एक्स एक्सिसमा पठाएँ अरे, दुईवटा प्लेट राखेको छु, प्लेटहरूको सेपरेसन डी छ, यसलाई मैले अर्थिङ गरेर नेगेटिभ बनाएँ, यसलाई पोजिटिभ बनाएँ। यो दुइटाको यिनीहरूको लम्बाइ चाहिँ डिस्टेन्स चाहिँ डी छ अरे। अब मैले एक्स एक्सिसमा इलेक्ट्रोन पठाएँ भने अब यो यहाँ डिफ्लेक्ट हुँदै हुँदै यो सिधा जाँदैन क्या, एक्स एक्सिसमा डिफ्लेक्ट हुँदै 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 यस्तरी जान्छ, प्याराबोलिक पाथमा जान्छ। अनि यो पोइन्टमा पुगेपछि चाहिँ स्ट्रेटली जान्छ। अब यो पोइन्टबाट स्ट्रेटली जानु भनेको त न एक्स एक्सिसतिर जानु हो न वाइ एक्सिसतिर जानु हो, त्यसैले यो रिजल्टेन्ट भेलोसिटी हो। अब हामी अब गरौँ। अब यहाँ अब के हुन्छ, यहाँ तलतिर भनेको भिएक्स हुन्छ, भिएक्स एक्स एक्सिसतिरको भेलोसिटी, माथितिर भिवाई भनेको वाइ एक्सिसतिरको भेलोसिटी हो। अब के हुन्छ भन्दाखेरि अब एक्स एक्सिसको डिस्प्लेसमेन्ट कति भयो र वाइ एक्सिसतिर डिस्प्लेसमेन्ट कति भयो भनेर निकालौँ ल। अब एक्स एक्सिसतिरको डिस्प्लेसमेन्ट हामीलाई equation of motion S is equal to ut plus half at square थाहा छ। अब एक्सिलारेसन ग्राभिटी जस्तो कुराहरू कहिले पनि एक्स एक्सिसमा लागेको देख्नुभएको छ? छैन नि। भनेपछि एक्सिलारेसन चाहिँ जिरो भइन्छ क्या एक्स एक्सिसमा, एक्सिलारेसन यो जिरो भइदियो। त्यसैले अब युटी मात्रै रह्यो, टीको भ्यालु यहाँबाट हामी एक्स बाई you लेख्न सक्छौँ। अब हेरौँ, अब हामीले इनिसियल you भनेको इनिसियल भेलोसिटी हो। अब हामीले you initially हामीले यो इलेक्ट्रोनलाई एक्स एक्सिसमा पठाएको हो नि त, वाइ एक्सिस त पठाएको होइन। त्यसैले वाइ एक्सिसको केसमा मैले you term नै जिरो भयो, यो पुरै टर्म जिरो भइदियो, हाफ एटी स्क्वायर मात्रै रह्यो। अब हामीलाई के थाहा छ, फोर्सको फर्मुला एमए थाहा छ। अब यहाँ कुन फोर्स एक्सपिरियन्स हुन्छ, इक्यू फोर्स एक्सपिरियन्स हुन्छ। इक्यू भनेको इलेक्ट्रिक फोर्स, अब क्यू भनेको थियो भने चार्ज सबैलाई भयो। अब इलेक्ट्रोनको केसमा त ई नै भइदिन्छ, E is equal to MA लेख्यो, ए को ठाउँमा हामीले A is equal to EE divided by M लेख्यो क्या। अब यो ए को भ्यालु यहाँ हालिदिउँ, टीको भ्यालु पनि यहाँ हालिदिउँ। त्यो हाल्दाखेरि चाहिँ हामीले एउटा क्वाड्रेटिक इक्वेसन पाउँछौँ। यो क्वाड्रेटिक इक्वेसनले चाहिँ के थाहा हुन्छ भन्दाखेरि motion of electron in electric field is parabola, a path followed by an electron in electric field is parabolic भनेर चाहिँ थाहा हुन्छ क्या। अब हामीले भिएक्स भेलोसिटी एक्स एक्सिसतिर, भिवाई भेलोसिटी why एक्सिसतिर भनेर त थाहा पायौँ, तर कति कति लाग्छ थाहा पाऊँ ल। अब अर्को भनेको त भिएक्सतिर यो ठिटा लड्नेतिर भी कस ठिटा हुन्छ, यतातिर भी साइन ठिटा हुन्छ भन्ने त्यो त थाहा पाइन्छ। त्यो त ठिटा दिएको केसमा भयो, ठिटा दिएको थिएन भने के गर्ने, ठिटा दिएको थिएन भने के गर्ने कि त अब त्यसको लागि अब भी रिजल्टेन्ट चाहियो, रिजल्टेन्ट दिएको छैन भने के गर्ने, त्यसको लागि चाहिँ अब हामीले भिएक्स, अब हामीले V equals to U plus AT भन्ने एउटा अर्को पनि इक्वेसन अफ मोसन छ। एटी के भइदियो, जिरो भइदियो एक्स एक्सिसमा, त्यसैले अब भिएक्स is equal to you भइदियो। यु भनेको भेलोसिटी हो, भेलोसिटी भनेको के हुन्छ, डिस्टेन्स अपन टाइम हुन्छ। डिस्टेन्स कति ट्राभल गर्छ यतिमा डी ट्राभल गर्छ, टाइम कति, टाइम त हामीलाई निकाल्न सकिहाल्छ कि त क्वेसनमै दिएको हुन्छ। अब भिवाईतिर के भयो, युको भ्यालु जिरो भयो। युको भ्यालु कसरी जिरो भयो भन्ने कुरा मैले अघि बुझाएको छु। हामीले सुरुमा प्रोजेक्ट गर्दाखेरि इलेक्ट्रोनलाई हामीले एक्स एक्सिसतिर गरेको हो, अनि भेलोसिटी पनि एक्स एक्सिसतिरै थियो, त्यसैले वाइतिर थिएन, त्यसैले यो टर्म जिरो भयो, एटी भयो। ए को ठाउँमा इई डिभाइडेड बाई एम लेख्न सक्छु, टीको ठाउँमा एक्स डिभाइडेड बाई you लेख्न सक्छु क्या। अब मैले ट्यान ठिटा, अब हामीले ठिटा निकाल्नु पऱ्यो भने चाहिँ भिएक्स अपन भिवाई हुन्छ, tan theta is equal to Vx upon Vy हुन्छ। अनि रिजल्टेन्ट भेलोसिटी भनेको, रिजल्टेन्ट भेलोसिटी यो जुन भेलोसिटी भी छ यो भनेको चाहिँ root over Vx square plus Vy square हुन्छ। अब यहाँ भिएक्सको भ्यालु पनि यहाँबाट हाल्न मिल्यो, भिवाईको भ्यालु पनि यहाँबाट हाल्दा भयो। अब काइनेटिक एनर्जीको पनि बुझिदिइहालौँ ल। काइनेटिक एनर्जी चाहिँ अब काइनेटिक एनर्जीको चेन्ज भनेको के हो, final kinetic energy minus initial kinetic energy. Kinetic एनर्जीको formula half MV square हुन्छ। अब फाइनल भेलोसिटी कति भयो, भिवाई स्क्वायर, भिवाई स्क्वायर ए फाइनल भेलोसिटी भनेको भी हो, रिजल्टेन्ट भेलोसिटी भी हो, उता फाइनल त ऊ भी भेलोसिटी अब्टेन गर्यो उसले, त्यसैले half m V square minus initial कति थियो, इनिसियल भनेको हाफ एमयु स्क्वायर। युको ठाउँमा डी बाई टी हाल्नु अनि भीको ठाउँमा यो भ्यालु हाल्दाखेरि तपाईँले फाइनल्ली चाहिँ यति इक्वेसन पाउनुहुन्छ। अब यो रट्नुपर्छ भन्ने छैन क्या, हामीले अब यसरी अब इक्वेट गर्दै गर्दै गएर पनि निकाल्दा हुन्छ। यति भएपछि motion of electron in electric field पनि सकियो, केही त छैन होइन। अब अर्को हेरौँ, motion of electron in uniform magnetic field. एउटा कुनै पनि म्याग्नेटिक फिल्डमा चाहिँ हामीले इलेक्ट्रोनलाई पास गरायौँ भने चाहिँ कस्तो हुन्छ भनेर बुझौँ ल। अब हामीले यो केसमा चाहिँ के कन्सिडर गर्नुपर्छ भन्दाखेरि हामीले चाहिँ इलेक्ट्रोनलाई चाहिँ हामीले पर्पेन्डिकुलरली हालिदिनु पऱ्यो क्या, पर्पेन्डिकुलरली पठाउनु पऱ्यो। हामी सुरुमा अब ठिटा एङ्गलको केस पनि अहिले यसमा डिस्कस गर्नेछौँ, तर त्योभन्दा अगाडि चाहिँ पर्पेन्डिकुलरली पठाउँदाखेरि कस्तो हुन्छ त्यो बुझौँ है त। अब पर्पेन्डिकुलरली पठाउँदाखेरि यो क्रसले म्याग्नेटिक फिल्ड इनवार्ड छ भन्ने बुझाउँछ। अब म्याग्नेटिक फिल्ड इनवार्ड भयो, यहाँ हेर्नु ल, अब म्याग्नेटिक फिल्ड इनवर्ड भयो, यसको भेलोसिटी भनेको यतातिर भयो। अब फ्लेमिङ्स लेफ्ट ह्यान्ड रुलबाट के थाहा छ? म्याग्नेटिक फिल्ड यता छ, हेर्नु है, फादर मदर चाइल्ड फोर्स भयो, यो म्याग्नेटिक फिल्ड भयो, यो भनेको करेन्टको डाइरेक्सन। अब भेलोसिटी पनि यतैतिर छ होइन, भेलोसिटी यतातिर छ यो, अनि इनवर्डतिर छ, इनवर्ड यो यस्तो भयो अनि भेलोसिटी त यस्तो भयो भनेपछि एङ्गल कति बन्यो यहाँ? एङ्गल भनेको 90 डिग्री बन्यो। त्यसैले अब हामीलाई लरेन्ज फोर्सको फर्मुला थाहा हुनुपर्छ। म्याग्नेटिक फिल्डमा चाहिँ हामीले इलेक्ट्रोनलाई पठाउँदा वा कुनै पनि चार्ज पार्टिकललाई पठाउँदा कति लरेन्ज फोर्स लाग्छ त्यो थाहा हुनुपर्छ। त्यो भनेको बिक्युबी साइन थिटा हो। इलेक्ट्रोनलाई पठाउँदा क्यूको ठाउँमा ई भइदिन्छ, साइन थिटा भनेको भी र बी बिचको एङ्गल हो, किनभने यसलाई भेक्टर फर्ममा लेख्नुभयो भने भी क्रस बी हुन्छ। यो क्रस प्रोडक्टलाई हामीले ब्रेक गर्दाखेरि भिबी साइन थिटा हुन्छ। अब यो थिटा भनेको कति हो? भी भनेको भेलोसिटी, बी भनेको म्याग्नेटिक फिल्ड। अब भेलोसिटी हामीले यस्तो पठाइरहेको छौँ, म्याग्नेटिक फिल्ड इनवर्ड छ भनेपछि एङ्गल कति बन्यो? 90 डिग्री बन्यो। त्यसैले हामी यहाँ 90 डिग्री लेख्यौँ। फोर्स भनेको बिभी मात्रै भयो क्या। अब यो बिभी भनेको के हो भन्दाखेरि म्याग्नेटिक फोर्स, लरेन्ज फोर्स हो। यो फोर्सले चाहिँ के गरिदिन्छ भन्दाखेरि नेसेसरी सेन्ट्रिपेटल फोर्स चाहिँ प्रोभाइड गरिदिन्छ। सेन्ट्रिपेटल फोर्स भनेको चाहिँ एउटा कुनै पनि बडीलाई, कुनै पनि पार्टिकललाई चाहिँ सर्कुलर मोसन गराउने एउटा फोर्स हो। सेन्ट्रिपेटल फोर्स भनेको आफैमा एउटा फोर्स होइन, यो फोर्स चाहिँ त्यो सिस्टममा भएको एउटा कुनै न कुनै एक्जिस्टिङ फोर्सले चाहिँ सेन्ट्रिपेटल फोर्सको काम गरिदिन्छ क्या। अब क्लास 11मा अब सर्कुलर मोसनमा पढ्नुभएको होला। यो केसमा त अब लागेको फोर्स भनेको लरेन्ज फोर्स हो। लरेन्ज फोर्स चाहिँ सेन्ट्रिपेटल फोर्ससँग इक्वल भइदिन्छ। अब सेन्ट्रिपेटल फोर्सको formula MV square by R भयो। बिई अब भी र भी काट्यो, B is equal to MV by R आयो। आरको भ्यालु भनेको यो फिल्डको रेडियस होइन ल, यसले बनाएको अब सर्कुलर अर्बिटको चाहिँ रेडियस हो। अब यसलाई मैले आर नाम दिएकै छु। यो भनेको रेड पेनले यो कोरेको, रेड त्यस्तो क्लियरली देखाएको छैन होला। यो भनेको चाहिँ फिल्डको यो रिजन भयो भने यो चाहिँ त्यसले बनाएको सर्कुलर पाथ हो। यो अलिकति सर्कुलर देखिएको छैन तर एक्ज्याक्टली सर्कुलर हुन्छ यो। R is equal to MV by B आयो भनेपछि हामीलाई क्वेसनमा अब कुनै पनि अब इलेक्ट्रोनलाई चाहिँ म्याग्नेटिक फिल्डमा पास गराउँदाखेरि त्यसले अब अर्बिट बनाउँछ, अब त्यसको रेडियस कति हुन्छ भन्यो भने हामी यो फर्मुलाबाट निकाल्न सक्छौँ। अब V is equal to omega R भन्ने थाहा हुनुपर्छ। Are is equal to के हुन्छ अब? भी बाई ओमेगा हुन्छ। आरको ठाउँमा पनि भी बाई ओमेगा हालिदिउँ, भी र भी काट्यो, ओमेगालाई माथि लग्यो अनि बी बाई एम भयो। भनेपछि अब ओमेगा यहाँ हेर्नु ल, ओमेगा भनेको के हो? एङ्गुलर डिस्प्लेसमेन्ट हो, एङ्गुलर भेलोसिटी हो, एङ्गुलर भेलोसिटी हो। थिटा भनेको चाहिँ एङ्गुलर डिस्प्लेसमेन्ट हो। ओमेगाको भ्यालु BE by M आयो भनेपछि ओमेगाको भ्यालु यहाँ भेलोसिटीसँग डिपेन्ड गर्दैन। अब ओमेगासँग डिपेन्ड हुने फ्याक्टर के हो? ओमेगाको अर्को फर्मुला टु पाई एफ हुन्छ। अब यो टु पाई उता पठाउँदाखेरि फ्रिक्वेन्सी आयो। अब फ्रिक्वेन्सी पनि भेलोसिटीमा चाहिँ डिपेन्ड हुँदैन रहेछ क्या। अब तपाईँले इलेक्ट्रोनलाई चाहिँ जति नै भेलोसिटीले पठाउनु त्यसको फ्रिक्वेन्सी चाहिँ सेम रहन्छ। त्यसै गरी टाइम पिरियड फ्रिक्वेन्सी भनेको वान बाई टी हुन्छ, टी माथि लग्दाखेरि यो पनि उल्टो हुन्छ। अब यो टाइम पिरियड पनि, टाइम पिरियड भनेको उसले यो सर्कुलर अर्बिट बनाउन लगाएको टाइम पनि कति भेलोसिटीले तपाईँले यहाँ यो फिल्डमा हाल्नुभयो त्यसमा डिपेन्ड गर्दैन। Time also independent of velocity. अब अर्को आउँछ, यदि अब यो केस त अब थिटा त 90 डिग्रीमा पठाउँदा भयो, अब मैले चाहिँ अब थिटा चाहिँ अब 90 डिग्री भइदिएन भने चाहिँ के गर्ने? यो अब मैले यस्तो एङ्गल बनाएर पठाइदिएँ भने के हुन्छ भन्दाखेरि मैले अब यसलाई चाहिँ ग्राफ प्लट गरेँ ल, यतातिर एक्स एक्सिस हुन्छ, यतातिर why axis हुन्छ, यो थिटा भयो, यतातिर रिजल्टेन्ट भेलोसिटी लाग्दियो। यति त बुझ्नुभयो होला होइन? थिटा एङ्गलमा चाहिँ म्याग्नेटिक फिल्ड बनाएर गइरहेछ। अनि अब के हुन्छ भन्दाखेरि भी कस थिटाले चाहिँ यसलाई एक्स एक्सिसतिर लिनियरली लग्न खोज्छ र भिवाई थिटाले चाहिँ यसलाई चाहिँ सर्कुलर बनाउन खोज्छ क्या, सर्कुलर बनाउन खोज्छ। त्यसैले अब लिनियर र सर्कुलर दुईटाको कम्बिनेसन भनेकै हेलिकल सेप हो। हेलिकल भनेको स्प्रिङ टाइपको, यस्तोलाई स्प्रिङ टाइपलाई नै हामी हेलिकल सेप भन्छौँ। भी कस थिटाले यसलाई अगाडि लग्न खोज्छ, भी साइन थिटाले यसलाई यसरी घुमाउन खोज्छ क्या, भिवाई वाइ एक्सिसतिरको भेलोसिटीले यसलाई सर्कुलर बनाउन खोज्छ। अनि एज अ रिजल्ट त्यसले चाहिँ हेलिकल पाथ चाहिँ त्यसले फलो गर्छ। अब यो हेलिकल यो जुन सेप छ, यो हेलिकल सेपको दुईवटा एडजासेन्ट, यो दुईवटा एडजासेन्ट जुन हेलिकल सेप छ, ब्याकग्राउन्ड साउन्डको लागि चाहिँ सरी है त, यो हेलिकल जुन सेप छ, यो हेलिकल सेपको यो छ नि यो एडजासेन्ट, यो जुन भर्टेक्स भनौँ न, यो पोइन्टलाई, यो पोइन्टहरूको डिस्टेन्सलाई चाहिँ हामी पिच भन्छौँ क्या। यो र यो बिचको डिस्टेन्सलाई नै हामी पिच भन्छौँ।
अनि भनेपछि पिच भनेको के रहेछ? पिच भनेको त डिस्टेन्स न हो, पिच भनेको यो लिनियर डिस्टेन्स हो क्या। अब पिच भनेको डिस्टेन्स हो भनेपछि हामीले के थाहा छ? Velocity is equal to distance by time थाहा छ, distance is equal to velocity into time. अब यो डिस्टेन्स, पिच पनि डिस्टेन्स नै हो, तर यो डिस्टेन्स के को कारणले आएको हो? भी कस थिटा, एक्स एक्सिसको कारणले आएको हो। त्यसैले भी भेलोसिटीको ठाउँमा भी कस थिटा लेखिदिने, टी भनेको टाइम पिरियड। टाइम पिरियड हामी निकाल्न सकिहाल्छौँ होइन, टाइम पिरियडको फर्मुला ई छ। अब अर्को छ क्रस फिल्डको कन्सेप्ट। क्रस फिल्ड भनेको चाहिँ दुइटै फिल्डको फ्युजन हो। त्यहाँ चाहिँ म्याग्नेटिक फिल्ड पनि हुन्छ, इलेक्ट्रिक फिल्ड पनि हुन्छ, तर इलेक्ट्रिक फिल्डले म्याग्नेटिक फिल्डलाई चाहिँ ब्यालेन्स गरिरहेको हुन्छ क्या। इलेक्ट्रिक फिल्डको फर्मुला इक्यू हो, म्याग्नेटिक फिल्डको बिक्युबी हो, कि त बिइबी लेख्दा पनि हुन्छ या त इई लेख्दा पनि हुन्छ। अब चार्ज काट्यो, त्यो हुँदाखेरि V is equal to E by B भनेर आयो। अनि यति भेलोसिटी भएको, यति भेलोसिटी चाहिँ एउटा कुनै पनि तपाईँले यदि कुनै पनि तपाईँले पार्टिकललाई चाहिँ क्रस फिल्डमा पठाउनु भयो भने त्यसले यति भेलोसिटी एक्सपिरियन्स गर्छ भनेर थाहा पाइन्छ। ई भनेको इलेक्ट्रिक फिल्ड हो, बी भनेको म्याग्नेटिक फिल्ड हो। जेजे थम्सनले पनि अब यसकै आधारमा रहेर चाहिँ ई बाई एमको रेसियो निकालेका हुन्। अब अहिले मैले भनिहालेँ ई भनेको भी बाई डी हुन्छ, मैले भी बाई डी हालेँ, बीको ठाउँमा बी नै भयो। अब काइनेटिक एनर्जीको दुईवटा फर्मुला हुन्छ ल, हाफ एमभी स्क्वायर पनि हुन्छ, इभी पनि हुन्छ। इभी भनेको इलेक्ट्रोन भोल्ट नै हो यो। अब यो काइनेटिक एनर्जीको ठाउँमा के लेख्न सक्छु? हाफ एमभी स्क्वायर लेख्न सक्छु। भी भेलोसिटीको ठाउँमा यो भ्यालु लगाइदिने, यो भी भनेको भेलोसिटी हो, यो भी भनेको पोटेन्सियल डिफ्रेन्स हो, नझुक्किनु होला, यो भी भनेको पोटेन्सियल डिफ्रेन्स हो। हाफ एमभी स्क्वायरको ठाउँमा हाफ एम अनि यो पोटेन्सियलको स्क्वायर, बीको पनि स्क्वायर, डीको पनि स्क्वायर भयो, अनि is equal to इभी भयो। यहाँबाट हामीले जेजे थम्सनले ई र एमको रेसियो निकालेको हो, त्यसैले E by M is equal to यति आइदिन्छ। उसले यो कन्सेप्टबाट चाहिँ उसले ई बाई एमको रेसियो निकालेका हुन्। अब थ्योरी यति नै हो, यति गर्दाखेरि सकियो। ग्यासेसहरू छ त्यो त्यस्तो खासै इम्पोर्टेन्ट छैन, मेन चाहिँ यति थियो। हाम्रो तिनवटा थ्योरीमा यो सकियो, तिन चारवटा थ्योरी भनौँ न, जेजे थम्सनको, अनि इलेक्ट्रोन युनिफर्म म्याग्नेटिक फिल्डमा, एउटा इलेक्ट्रिक फिल्डमा र एउटा मिलिकेन्स फिल्ड र एक्सपेरिमेन्ट, अनि यो क्रस फिल्ड चाहिँ एउटा कन्सेप्ट मात्र हो। अनि अब कन्सेप्चुअल क्वेसनहरू कस्तो कस्तो सोध्छ भनेर हामी डिस्कस गरौँ ल। अब के सोध्छ भन्दाखेरि why does an electron move in a circular path in a uniform magnetic field. अब हामीले सर्कुलर पाथमा मुभ गर्छ भन्यौँ, तर सर्कुलर पाथमा चाहिँ किन मुभ गर्यो भन्दाखेरि भेलोसिटी केसँग पर्पेन्डिकुलर छ, अघि मैले बुझाएँ। भेलोसिटी भनेको म्याग्नेटिक फिल्डसँग पर्पेन्डिकुलर छ होइन, म्याग्नेटिक फिल्डसँग पर्पेन्डिकुलर छ, जसले गर्दाखेरि अब के भयो, फोर्सको फर्मुला भनेको बिक्युबी साइन थिटा हुन्छ, थिटाको भ्यालु 90 डिग्री भयो होइन, त्यसैले अब F is equal to BQB मात्रै भयो। अब यही फोर्सले चाहिँ सेन्ट्रिपेटल, सेन्ट्रिकल के लेखिरहेको रहेछु मैले यो, सरी ल, सेन्ट्रिपेटल हो यो, यो सेन्ट्रिपेटल बनाउनु होला। यही एफले चाहिँ अब सेन्ट्रिपेटल फोर्स चाहिँ प्रोभाइड गर्छ। अब सेन्ट्रिपेटल फोर्स पाउने बित्तिकै अब अब्जेक्ट त सर्कुलर मोसनमा घुमिहाल्छ। अर्को भनेको चाहिँ अब why does magnetic force does not do no work done रे क्या, म्याग्नेटिक फोर्सले चाहिँ किन वर्क डन गर्दैन भनेको छ। वर्क डनको फर्मुला के हो? एफडी कस थिटा हो, हामी म्याथमेटिकली लेखिदिँदा हुन्छ। वर्क डनको फर्मुला एफडी कस थिटा हो। अब थिटाको भ्यालु यहाँ कति हुन्छ? 90 डिग्री हुन्छ, अघि मैले बुझाइदिइहालेँ। अब कस 90 भनेको 0 हुन्छ, वर्क डन 0 भइदियो। अर्को भनेको चाहिँ why does the speed of an electron remains constant in magnetic field भनेको छ। यहाँ स्पिडको र भेलोसिटीको डिफ्रेन्स हजुरले बुझ्नुपर्छ ल। भेलोसिटी भनेको चाहिँ मोसन नै हो, भेलोसिटी भनेको पनि डिस्टेन्स अपन टाइम नै हो, स्पिड भनेको नि डिस्टेन्स अपन टाइम नै हो। तर भेलोसिटीको चाहिँ डाइरेक्सन पनि हुन्छ, म्याग्निट्युड पनि हुन्छ। अब त्यो भेलोसिटीको म्याग्निट्युडलाई मात्र चाहिँ हामी स्पिड भन्छौँ क्या। अब हेर्नु तपाईँले अब म्याग्नेटिक फिल्डमा चाहिँ अब तपाईँले यो म्याग्नेटिक फिल्डमा हामीले त्यो मुभ गराउँदाखेरि भेलोसिटी त कन्सटेन्ट नै रहन्छ, यो भेलोसिटीको म्याग्निट्युड चाहिँ कन्सटेन्ट रहन्छ क्या। भेलोसिटी त सधैँ त्यही नै रहन्छ, तर भेलोसिटी भन्नाले स्पिड, त्यो जति स्पिडले छिरेको थियो त्यो स्पिड चाहिँ त्यति नै रहन्छ, तर ऊ स्ट्रेटली जान सकेन नि, उसको डाइरेक्सन चेन्ज भयो, त्यसैले गोलो भएको हो, त्यो सर्कुलर पाथ आयो नि त। भनेपछि डाइरेक्सन चाहिँ चेन्ज हुँदो रहेछ, डाइरेक्सन चाहिँ चेन्ज हुन्छ अनि म्याग्निट्युड चाहिँ चेन्ज हुँदैन। भेलोसिटीको म्याग्निट्युड चेन्ज नहुनु भनेको के हो? भेलोसिटीको म्याग्निट्युड भनेको स्पिड हो क्या। भेलोसिटी चाहिँ पर्पेन्डिकुलर टु म्याग्नेटिक फिल्ड छ, जसले गर्दाखेरि चाहिँ भेलोसिटीको म्याग्निट्युड चेन्ज गर्दैन। भेलोसिटीको म्याग्निट्युड चेन्ज नहुनु भनेको स्पिड चेन्ज नहुनु हो। यो यसलाई बुझ्नु होला, मजाले बुझ्न खोज्नु। भेलोसिटी भनेको पनि डिस्टेन्स अपन टाइम नै हो, स्पिड भनेको पनि डिस्टेन्स अपन टाइम नै हो। तर भेलोसिटीको चाहिँ डिस्टेन्स डाइरेक्सन सँगसँगै म्याग्निट्युड हुन्छ भने स्पिड भनेको चाहिँ म्याग्निट्युड मात्रै हुन्छ। अब भेलोसिटी अब एउटा सर्टेन भेलोसिटीले एउटा म्याग्नेटिक फिल्डमा इन्टर गर्दाखेरि त्यसको डाइरेक्सन मात्रै चेन्ज हुन्छ, म्याग्निट्युड चेन्ज हुँदैन। म्याग्निट्युड चेन्ज नहुनु भनेको स्पिड चेन्ज नहुनु हो, स्पिड चेन्ज नहुनु भनेकै कन्सटेन्ट हुनु हो, प्रुफ भइहाल्यो। अनि अब अर्को छ, why does an electron follow a helical path भनेको छ क्या। अब म्याग्नेटिक फिल्डमा चाहिँ हामीले एउटा सर्टेन एङ्गल थिटा बनाएर पास गराउँदाखेरि चाहिँ किन त्यसले चाहिँ हेलिकल पाथ अब्टेन गर्यो भनेको छ। अब मैले एउटा ग्राफ बनाएर, ग्राफ होइन एउटा फ्लो चार्ट प्याटर्न बनाएर बुझाएको छु। अब भी भनेको भेलोसिटी, फाइनल भेलोसिटी वा अब फाइनल भेलोसिटी नै होइन, यो इन्टर गरेको भेलोसिटी हो। अब यो भेलोसिटीलाई मैले रिजल्भ गरेँ एक्स एक्सिस र वाइ एक्सिसतिर। एक्स एक्सिसतिर भी कस थिटा लाग्यो, वाइतिर भी साइन थिटा लाग्यो। यो एक्स एक्सिसले उसलाई एक्स एक्सिसतिर लान खोज्छ लिनियरली, भिवाईले चाहिँ उसलाई सर्कुलर पाथमा घुमाउन खोज्छ, जसले गर्दाखेरि लिनियर र सर्कुलरको कम्बिनेसनमै हेलिकल पाथ आइदियो। ल्याङ्ग्वेजमा लेख्नको लागि when we resolve velocity, its two component are v cos theta and v sin theta. V cos theta tends to move electron towards a linear in a linear pattern, whereas Vy tends to circulate it. As a result it obtains helical path भन्ने त हुन्छ। अर्को भनेको के छ, why does an electron accelerate in a electric field but not in magnetic field? अब इलेक्ट्रोनलाई चाहिँ तपाईँले इलेक्ट्रिक फिल्डमा पास गराउनु भयो भने चाहिँ एक्सिलारेट हुन्छ अरे, तर म्याग्नेटिक फिल्डमा चाहिँ एक्सिलारेट हुँदैन अरे, किन भनेको छ क्या। अब तपाईँले इलेक्ट्रिक फिल्डमा पास गराउँदाखेरि के हुन्छ, एउटा केही न केही त एङ्गल बनाउँछ त्यसले, केही न केही सर्टेन एङ्गल बनाउँछ होइन त। अब त्यति बेला के हुन्छ, सर्टेन एङ्गल, अघि त अब म्याग्नेटिक फिल्डमा पठाउँदा के थियो त, ठिटाको भ्यालु जिरो थियो कि थिएन, ए ठिटाको भ्यालु 90 डिग्री थियो, भेलोसिटी अनि मोसन यस्तो थियो, अनि जसले गर्दाखेरि पर्पेन्डिकुलर लागेको थियो। तर अब इलेक्ट्रिक फिल्डमा त केही न केही एङ्गल हुन्छ, जसले गर्दाखेरि वर्क डनको फर्मुला के हो, एफडी कस थिटा हो। कस थिटाको भ्यालु केही न केही आयो, वर्क डन पनि आयो। वर्क डन हुन्छ भने अब त्यहाँ एक्सिलारेसन हुन्छ, न्युटन सेकेन्ड ल अफ मोसनले त्यही भन्छ होइन। अब यहाँ त्यही लेखेको छ, in electric field the force acting on an electron. अब इलेक्ट्रोनमा एक्ट भइरहेको फोर्स चाहिँ पर्पेन्डिकुलर हुँदैन, जसले गर्दाखेरि चाहिँ पर्पेन्डिकुलर हुँदैन डाइरेक्सन अफ मोसनसँग, भनेको भेलोसिटीसँग पर्पेन्डिकुलर हुँदैन, जसले गर्दाखेरि चाहिँ इलेक्ट्रिक फोर्सले चाहिँ केही न केही वर्क डन गर्छ। As a result there will be production of acceleration and change in speed. अब एक्सिलारेसन चाहिँ त्यस जसले गर्दाखेरि एक्सिलारेसन चेन्ज हुन्छ अनि स्पिड पनि चेन्ज हुन्छ। तर म्याग्नेटिक फिल्डमा के हुन्छ, वर्क डनको भ्यालु जिरो हुन्छ, जिरो हुने बित्तिकै एक्सिलारेसन आएन। अब अर्को छ, why must E and B, अब इलेक्ट्रिक फिल्ड र म्याग्नेटिक फिल्ड चाहिँ किन पर्पेन्डिकुलर हुनुपर्छ जेजे थम्सन एक्सपेरिमेन्टमा भनेको छ क्या। जेजे थम्सन एक्सपेरिमेन्टले के थाहा पाइयो भन्दाखेरि ई बाई एमको रेसियो थाहा पाइएको हो। त्यसैले अब ई बाई एमको रेसियो निकाल्नको लागि त ई बाई एमको रेसियो निकाल्नको लागि त एउटा कन्डिसन एकदमै इम्पोर्टेन्ट हो, त्यो भनेको इलेक्ट्रिक फिल्ड चाहिँ म्याग्नेटिक फिल्डसँग इक्वल हुनुपर्छ, इलेक्ट्रिक फोर्स चाहिँ म्याग्नेटिक फोर्ससँग इक्वल हुनुपर्छ। त्यसैले when E and B are perpendicular, दुईवटा पर्पेन्डिकुलर हुँदाखेरि चाहिँ यिनीहरूको कारणले प्रड्युस भएको जुन फोर्स हुन्छ त्यो फोर्स चाहिँ अपोजिट डाइरेक्सनमा एक्जिस्ट गर्छ। अब अपोजिट डाइरेक्सनमा फोर्स एक्जिस्ट गर्छ भनेपछि त एकअर्कालाई क्यान्सल आउट गर्छ, ब्यालेन्स गर्छ एकअर्कालाई। त्यसैले अब when E and B are perpendicular the force due to them acts in opposite direction. As a result magnetic force balance electric force which is necessary to determine E by M भनिदिने। यति भएपछि सक्यो क्या। अब यति गऱ्यो भने लगभग कन्सेप्चुअल क्वेसन लेख्न सकिहालिन्छ। अब मेन भनेको चाहिँ अलिकति दिमाग के लाउनु पऱ्यो भन्दाखेरि हामी जस्तै घुमाएर क्वेसन दिँदाखेरि पनि अब म्याग्नेटिक फिल्डसँग चाहिँ भेलोसिटी पर्पेन्डिकुलर छ भनिरहेको छौँ क्या। त्यसैले योभन्दा एक्स्ट्रा क्वेसन आइदियो भने पनि यसो अलिकति सेन्स लगाउने, अब मिल्छ भने चाहिँ अब भी चाहिँ पर्पेन्डिकुलर छ म्याग्नेटिक फिल्डसँग त्यो चाहिँ लेखिदिइहाल्ने क्या, त्यो पोइन्ट लेखिदियो भने पनि एक मार्क्स चाहिँ आइहाल्छ, दुई मार्क्स छ भने। अनि फर्दर क्ल्यारिफाई गर्दाखेरि एक मार्क्स आउँछ। अब यो भिडियो कस्तो लाग्यो होइन, यहाँ चाहिँ अब वान सर्ट भिडियो, यो चाहिँ अब टाक्कान्टुकुन इलेक्ट्रोनको सबै कुरा भनिएको छ। यहाँ ग्यासेस चाहिँ छुटेको छ, ग्यासेस त्यस्तो इम्पोर्टेन्ट पनि छैन, धेरै आउने भनेको यस्तैबाट हो। अब कतिको इफेक्टिभ लाग्यो के लाग्यो यसो कमेन्ट गरिदिनु होला, अनि अर्को भिडियो केमा बनाउनु यसो रिकमेन्ड गर्नु होला। हस् त, धन्यवाद।